म कमरेडहरूलाई स्मरण गराउन चाहन्छु, 54 साल फागुन 3 गते सरकार बन्दा पहिलो कुरा त मङ्सिर 10 र 21मा निर्वाचन भएको थियो। फागुन 2 गतेसम्म लाग्दैन थियो त्यहाँ बबरमहल होइन के अरे बहादुर भवन कि के भन्छ त्यहाँ। निर्वाचन आयोगको कार्यालयबाट 15 मिनटमा मान्छे पैदल हिँड्यो भने मजाले पुग्छ, 10 मिनटमा मान्छे हिँडेर पुग्छ। त्यति ठाउँलाई 24 गते 25 गते भित्रमा परिणाम आइसकेको थियो, सरकार बन्नु पर्थ्यो। तर त्यति बेला निर्वाचन आयोगलाई दुरुपयोग गरेर राष्ट्रिय सभाको निर्वाचनको परिणामको अत्तो थापेर, यो दुनियाँमा योभन्दा हास्यास्पद कुरो केही हुँदैन र संविधान विपरीतको त्यो अर्को एउटा दृष्टान्त हो। यति पोहोरतिर परतिर पुर्याउन 2 महिना कमसेकम ल मङ्सिरको अन्तिमसम्म लागेछ अन्तिम परिणाम आउन। अन्तिम परिणाम चाहिँदैन, जब बहुमत आयो, समीकरणको बहुमत आयो भनेपछि सरकार बनाउन बोलाउनु पर्छ। तर राष्ट्रपति कहाँ प्रमाणै कागजै नपुगेपछि कसरी बोलाउनु? निर्वाचन आयोगले कागज पठाएन। आज मात्रै होइन, हामीलाई सरकारमा आउन नदिने प्रपञ्च कङ्ग्रेससँग सहमति भएको थियो। कङ्ग्रेसले सहमति तोडेर संविधान जारी भएपछि हामीलाई नेतृत्व हस्तान्तरण गर्ने भन्ने सहमति थियो, त्यो तोडेर उहाँहरू फर्किनु भएको छ। त्यहाँनिर एउटा इमान चुकायो कङ्ग्रेसले र लोकतान्त्रिक शक्तिहरूका बीचमा जसरी सहकार्य भइरहेको थियो, संविधान जारी भएपछि त्यो सहकार्यको औचित्य समाप्त भएको थिएन। संविधान जारी भएपछि पनि त्यस संविधानको रक्षा गर्न, त्यसको प्रभावकारी कार्यान्वयन गर्न, तदनुसारको कानुनहरू परिमार्जन र संशोधन गर्न, परिवर्तन गर्न, अनेक कुराहरूका लागि नयाँ सङ्घीयताको, नयाँ संविधानले नयाँ सङ्घीयताको परिकल्पना गरेको थियो, नयाँ प्रणालीको परिकल्पना गरेको थियो। त्यो कुराहरूलाई कार्यान्वयन गर्नुपर्ने थियो। यी सबै कुरामा साथै जान जरुरी थियो। त्यसै कारण हामीले संविधान आएपछि पनि सँगै जाने भनेर भनेका थियौँ। तर कङ्ग्रेसले त्यस बुझाइ र बाचा दुईटै कुरालाई तोडेपछि परिस्थिति बिग्रियो। तर पनि हाम्रो नेतृत्वमा सरकार बन्यो, त्यहाँ पनि हामीले अन्डर ठक्कर खानु परेको थियो। त्यसपछि अर्कोपल्ट त्यो त 9 महिनामा फेरि म चिनबाट फर्केर आउने बित्तिकै धारणा सुरु भइगयो। असोजमा सरकार बने पनि 5 महिना त नाकाबन्दी भयो। फागुनदेखि बल्ल चुलो नबल्ने स्थिति, औषधि नपाइने स्थिति, विद्यालय नचल्ने स्थिति, डाक्टर अस्पताल जान नसक्ने स्थिति भयावह थियो। त्यसपछि हामीले बल्ल 5 महिनापछि काम गर्न पायौँ। फागुनबाट भारत भ्रमणमा गयौँ, चीन भ्रमणमा गयौँ र नेपालको हितमा हामीले ऐतिहासिक महत्त्वका कामहरू गऱ्यौँ। 9 महिनामा डल्लो बन्नै नदिने योजना थियो, बनेपछि 9 महिनाभित्र हामीले असाधारण ऐतिहासिक महत्त्वका दूरगामी कामहरू गऱ्यौँ। र अर्कोपल्ट सरकार चुनावपछि तालमेल गरेर चुनाव गऱ्यौँ, तर माओवादीको तर्फबाट तालमेल गरेर चुनावपछि पनि जाने भन्ने थियो। प्रचण्डले मन्त्री परिषदमा नाम दिन नसकिने, सरकारमा सामेल हुन नसकिने भन्ने कुरा फागुन 3 गते, 2 गते अघिल्लो दिन जसोतसो मुस्किलले सहमति गराइएको थियो। 3 गते बिहान उहाँले मलाई फोन गरेर यसो गर्न नसकिने भन्नु। हामीले एक्लै सरकार बनाउनु पर्यो। 4 बजे बनाउने भनेको दिनभरि कोसिस गर्दा पनि नदिएपछि 5 बजे दुईजना मन्त्री नियुक्त गरेर, थम्माया थापाजी, लालबाबु पण्डेजी, दुईजना मन्त्री हाम्रो तर्फबाट मात्रै नियुक्त गरेर सरकार बनाइयो। 14 गते बल्ल हामीले अरू पनि लिन सफल भयौँ, किनभने हामीलाई समर्थन नगरेर सम्भव भएन सरकार बनाउन अरूले। त्यो समर्थनसम्म किन गरेको थियो भने हामीलाई गरेको समर्थन फिर्ता लिने बित्तिकै एक महिनामा त सरकार विश्वासको मत लिनु पर्थ्यो, ढल्थ्यो। त्यस कुरालाई ध्यानमा राखेर समर्थनसम्म गरिएको थियो। तर हामीले मिलायौँ कुनै सुरत, सरकार बन्यो र अस्थिरता भइरहन दिनभन्दा पार्टी एकीकरण गर्नुपर्छ भनेर हामीले एकीकरण गऱ्यौँ र त्यसले 3 वर्ष सरकार चल्ने स्थिति हामीले बनायौँ। त्यो 3 वर्ष हामी हात बाँधेर बसेनौँ, चुपचाप बसेनौँ, रात दिन एक गरेर काम गऱ्यौँ हामीले। तर ती 3 वर्ष पार्टीभित्र भन्ने हो भने परिस्थिति कस्तो छ, हाम्रो काँधको अभिभारा के छ भन्ने कुराहरूभन्दा आफ्नो स्वार्थ कहाँनिर छ भन्ने कुरालाई प्राथमिकता दिने, सधैँ गुटबन्दी गर्ने, सधैँ पार्टीमा झमेला गर्ने ती प्रवृत्तिहरू कायमै रहे र अन्तिममा गएर पार्टी फुटाउने तहसम्म ती प्रवृत्तिहरू पुगे। कमरेडहरूलाई यी कुराहरू थाहा छ। पार्टी फेरि फुटाइयो। एमाले जब मजबुत भयो, लोकप्रिय भयो 54 सालमा, हामी चुनावमा जाने बित्तिकै हामीले 2/3 ल्याउने स्थिति थियो। अलिकति पर्खिनु मात्रै पर्थ्यो हामीले। तर त्यो सम्भावनालाई समाप्त पार्टी फुटाएर पारियो। अर्कोपल्ट फेरि नेकपा एमाले असाधारण विकास निर्माण, एउटा राष्ट्रलाई हामीमाथि आरोप के भने राष्ट्रलाई बेउझाइयो, राष्ट्रलाई सपना देखाइयो, विकासका सम्भावनाका सुन्दर भविष्यका सपना देखाइयो, सम्भावनाका सपना देखाइयो र ती सपना पुरा गर्न एमाले अगुवाई गर्छ भन्ने कुराहरू बताइयो, देखाइयो। यही कुराको आलोचना थियो। फोस्रा सपना देखाउने, झुटा सपना देखाउने, नक्कली राष्ट्रवाद, खोक्रो राष्ट्रवाद आदि कुराहरूले हामीले गरेका राम्रा कामहरूलाई नकारात्मक ढङ्गले, ती नकारात्मक भन्न पनि मिल्ने थिएनन्, तर फेरि पनि जसरी पनि विरोध गर्ने त्यो प्रवृत्ति देखा पर्यो। पार्टी विभाजन भयो, फेरि हामी सम्हालिएर आएका छौँ र यस्तो परिस्थितिमा पनि हामी हटाइएका हौँ। कसरी हटाइयौँ, के गर्यौँ भन्ने कुरामा म अहिले जान चाहन्न, हामीसँग समय छैन। तर ठिक छ,
ठिक छ, जाओस् न कुरा के हो, कुरा जाओस् न के भन्नु।
त्यसो भएर।
At Adamus, learning translates into actions and knowledge translates into impact.